प्रश्न चाहिँ जुन त्यो फागुन 28 गते पेश गर्नुभएको जुन निवेदन थियो, कति नम्बर वडाको त्यो प्रश्न पारिदिनु भएको थियो, 7 नम्बर वडाको त्यो 264वटा फाइल चाहिँ कृषि विकास कार्यालय ललितपुरमा पेश गरेको छ।
7, 7
त्यो प्रदेश कार्यालय अन्तर्गतमा त्यो क्षतिको बिमा नभएको हकमा चाहिँ क्षतिको सबै फाइलहरू केलाएर जुन त्यो डकुमेन्ट भनेको छ, बिमा नगरेको अवस्थामा क्षति भएको धनी पूर्जाहरू सबै सकल प्रमाणपत्र पुगेको अवस्थामा चाहिँ त्यो फाइलहरू केलाइरहेको अवस्था छ। त्यो केलाइसकेपछि जिल्ला समन्वय समिति कृषि विकास कार्यालयले त्यो सबै रिपोर्ट हेरिसकेपछि चाहिँ प्रदेश सरकारमा पुर्याएपछि त्यसको चाहिँ उत्पादनको आधारमा के कति हुन्छ त्यो निर्णय गरेर दिने भन्ने कुरा चाहिँ अहिलेसम्म जानकारी भएको छ। तर त्यो कागजपत्र के के पुगेको छ छैन भनेर चाहिँ केलाइरहेको अवस्था छ। जस्तै एउटा किसानको चाहिँ उसको आफ्नो नाममा भएको जग्गा धनी पूर्जा छ, नागरिकता चाहिँ बुवाको हालेको छ र छोराको चाहिँ ब्याङ्क खाता हालेको अवस्थामा चाहिँ त्यो कागजपत्र चाहिँ नपुगेको अवस्थामा केलाएर त्यो चाहिँ फिर्ता पठाइदिएर फेरि किसानले चाहिँ माग्न सक्ने अवस्था छ है भनेर मलाई जानकारी प्राप्त भइसकेको छ कृषि विकास कार्यालयमा। र अर्को कुरा बाँदर र बँदेलको बारेमा हामीले के के बिमा हुन्छ भनेर आजभन्दा 3 वर्ष अगाडि पनि हामीले कार्यक्रमहरू गरेर किसानहरूलाई सूचित पनि गरेका छौँ। तर के छ भने हाम्रो पशु बिमा चाहिँ तुरुन्तै गरिराख्ने र कृषिको बिमा चाहिँ अलिक किसानहरूले पनि गर्न हिचकिचाइ गरिरहेको अवस्था पनि छ। र अर्को कुरा मैले के भन्न चाहेँ भने बाँदर र बँदेलको क्षतिको लागि चाहिँ जिल्ला के अरे डिभिजन वन कार्यालयमा चाहिँ किसानको क्षति भएको मुजुरका सबै कागजपत्र पुगेको आधारमा चाहिँ हामीले मूल्याङ्कन गरिदिएपछि उहाँहरूले प्रत्येक वर्ष एउटा किसानको 10,000को रूपले चाहिँ उहाँहरूले निर्णय गरेर दिइरहनु भएको अवस्था पनि छ। त्यो यदि निवेदन आएको खण्डमा हामीले मूल्याङ्कन गरेर डिभिजन वन कार्यालयमा पठाउँछौँ र उहाँहरूले चाहिँ निर्णय गरेर प्रत्येक किसान अघिल्लो वर्ष 23जना किसानहरूले चाहिँ 10,000को रूपले चाहिँ पाएको कुरा पनि मैले यहाँहरूलाई जानकारी गराउन चाहेँ। हस् त, धन्यवाद।